ल सुन त, अब अर्को बेला हामी हेर्छौँ। अर्को बेला हामीले के देख्छौँ यहाँ, अब ध्यान दिएर सुन है। यदि हाम्रो ग्राफ यस्तो रहन्छ भने हैन, हाम्रो ग्राफ यदि यस्तो रहन्छ भने, यस्तो रहन्छ भने, यसमा के त, जस्तै हामीले योभन्दा पहिले के हेरेको थियौँ भने यस्तो बेलामा के देखेको थियो त, इन्क्रिजिङ भेलोसिटी। भेलोसिटी के भइरहेको थियो त, इन्क्रिज भइरहेको थियो, अर्थात् एसेलरेसनको कुरा हामी गरेको थियो। यसलाई हामी एसेलरेटिङको रूपमा लिन सक्छौँ। प्रवेग उत्पन्न जस्तै हुन्छ नि, गतिमा परिवर्तन, पोजिटिभ परिवर्तन, त्यस्तै यसलाई हामी डिएसेलरेटिङको रूपमा लिन सक्छौँ। यदि हाम्रो यो एसटी ग्राफ हो भने हैन, यो यदि एसटी ग्राफ हो भने यसमा हामी अलग अलग केमा त बिन्दुमा के निकाल्छौँ भने, यसको गतिलाई निकाल्छौँ भने हामीले के देख्छौँ भने, गति के हुन्छ त, घट्दै जान्छ। के हुन्छ त, गति घट्दै जान्छ। कुरा बुझेको होइन? त यस प्रकारले हामी यसरी जुन निकाल्छौँ नि, यसमा गति के हुन्छ त, घटेको देखिन्छ। तिमीहरू हेर्न सक्छ यहाँबाट, हाम्रो यो के हो त, यो हाम्रो स्थानान्तरणलाई मिटरमा, समयलाई केमा त, सेकेन्डमा। यसमा के हुन्छ त, गति बढेको हुन्छ र यसमा के हुन्छ त, गति घटेको हुन्छ। यसलाई हामी रिटार्डेसनको रूपमा डिएसेलरेटिङ पनि भन्न सक्छौँ हैन। अब हामी यसको अलग अलग बिन्दुमा के निकाल्छौँ भने, यदि यसको गति निकाल्छु भने, माने स्लोप निकाल्छु भने यसमा हामी के देख्छौँ भने गति घट्ने दर हेर्छु। कुरा बुझेको होइन? जस कारणले गर्दा यसलाई डिएसेलरेटिङ पनि भन्न सकिन्छ। कुरा बुझेको होइन? त हाम्रो एसटी ग्राफमा यति कुराहरू थियो। हामी जब अलग अलग टाइममा, जस्तै यहाँ 1 सेकेन्ड, यहाँ 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड हैन, यता 5 मिटर, त्यसपछि 10 मिटर, त्यसपछि 15 अनि 20, यसरी हामी निकाल्यौँ भने हामी अलग अलग बिन्दुमा निकाल्छौँ। जस्तै हामी यो बिन्दुको लागि निकाल्छौँ, यसमा 1 सेकेन्डभन्दा अलिक कम छ हैन। त्यसपछि हाम्रो यो बिन्दुको लागि निकाल्छौँ त यहाँ यति देखिन्छ हैन। त्यसपछि हामी यो बिन्दुको लागि यहाँ छैन, त्यसपछि हामी यो टाइममा निकाल्छौँ भने यहाँ 15 अलिक कम हुन्छ। अब हामी यसको अलग अलग केमा त पोइन्टमा निकाल्छौँ भने हाम्रो के हुन्छ त, गति घटेको देखिन्छ। कुरा बुझेको होइन? के हुन्छ त, गति घटेको देखिन्छ। यस कारणले गर्दा हामी गति घट्ने दर हाम्रो के हुन्छ त, रिटार्डेसन हुन्छ हैन। त यसमा प्रवेग उत्पन्न भइरहेको थियो, त यसमा के त, गति ह्रास उत्पन्न हुन्छ। अब एसटी ग्राफमा यदि हामी यस्तो प्रकारको ग्राफ हेऱ्यौँ भने हामीलाई बुझ्नुपर्ने हुन्छ के त, यो के हुन्छ त, यसमा गति बढेको हो र यसमा के त, गति घटेको हो भन्ने कुरा हामी प्रष्ट हुन सक्छौँ। यसमा तिमीहरूलाई म देखाएको पनि थिएँ हैन। त्यसपछि यसको पनि हामी निकाल्छौँ त यसमा के हुन्छ त, गति घटेको देखिन्छ। कुरा बुझेको होइन? त यस प्रकारले हामीले एसटी ग्राफमा यति कुरा हामीलाई बुझ्नुपर्ने हुन्छ। कुरा बुझ्यो? ल यसपछिका कुरा हामी गर्छौँ अब हाम्रो भिटी ग्राफ। कुरा बुझ्यो? के गर्ने त अब हामीहरू भिटी ग्राफको बारेमा। एसटी ग्राफमा हाम्रो ग्राफ कस्तो प्रकारको ग्राफले कस्तो प्रकारको गतिलाई जनाउँछ, जस्तै पोजिटिभ कस्तो अवस्थामा पोजिटिभ भेलोसिटी, कस्तो अवस्थामा नेगेटिभ भेलोसिटी, कस्तो अवस्थामा भेलोसिटी जिरो, कस्तो अवस्थामा एसेलरेटिङ र कस्तो अवस्थामा डिएसेलरेटिङ। जम्मा हामी 5 किसिमको कुरा गरेको थियो हैन। जम्मा कति किसिमको कुरा गर्यौँ हामी त, 5 किसिमको ग्राफ हेऱ्यो एसटी ग्राफमा। अब हामी कुरा गर्छौँ के को बारेमा त, भिटी ग्राफको बारेमा। र भिटी ग्राफले कुन प्रकारको भौतिक परिमाणलाई के गर्छ त, जस्तै हाम्रो के त एसटी ग्राफमा जुन स्लोप आउँछ, जुन लाइन, जुन हामी ग्राफमा जुन लाइन कोर्छौँ त्यसको जुन स्लोप आउँछ हैन, त्यो स्लोपले कसलाई जनाउँछ त, हाम्रो गतिलाई। त्यस्तै अब भिटी ग्राफमा कसलाई जनाउँछ, यसको बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। कुरा बुझ्यो बुझेन? ल त अब हामी कुरा गरौँ के को बारेमा त, भिटी ग्राफको बारेमा। हेर त अब भिटी ग्राफमा धेरै इम्पोर्टेन्ट छ अब यहाँबाट। अब भिटी ग्राफलाई हामी कसलाई भन्ने, जसमा के त खास गरेर हामीहरूको एक्स एक्सिसमा केलाई त नामै छ भिटी, त एक्स एक्सिसमा हामी जहिले पनि टाइमलाई राख्छौँ होइन, र वाइ एक्सिसमा अब स्थानान्तरणलाई नराखेर कसलाई राख्छौँ त गतिलाई राख्छौँ। अनि त्यसपछि हेर्छौँ कि त्यसको जुन स्लोप आउँछ त्यो स्लोपले कुन प्रकारको भौतिक परिमाणलाई रिप्रेजेन्ट गर्छ। त हामी सिम्पली यहाँबाट जान सक्छौँ भिटी ग्राफमा। जस्तै यो ग्राफ भनेको हाम्रो के हो त, यो भनेको टाइम नै हो यस्तो सेकेन्डमा, र यो भनेको के हो त हाम्रो भेलोसिटी। भेलोसिटी केमा हुन्छ त मिटर पर सेकेन्डमा हुन्छ। कुरा बुझेको होइन?
त अब मानौँ कि यो एसटी ग्राफ जस्तै भिटी ग्राफमा जुन लाइनहरू बन्छ, ग्राफमा जुन लाइनहरू बन्छ, त्यो लाइनले कस्ता कस्ता के त त्यो ग्राफबाट के कस्ता प्रकारका भौतिक परिमाणलाई हामी बुझ्न सक्छौँ, यो कुराहरूको बारेमा हामी विशेष रूपमा छलफल गर्नेछौँ। जस्तै मानौँ कि यो लाइन छ हैन, अब तिमीहरूलाई बताएका थिएँ। अब यसमा पनि के हो त एक्स एक्सिसको पोजिटिभतिरबाट जुन कुनै पनि लाइन हुन्छ त्यो लाइनले जुन बनाएको एङ्गल हुन्छ त्यो स्लोप कहलाउँछ र त्यही स्लोप नै अब त्यो स्लोपले अब त्यो स्लोप खास गरेर जस्तै हाम्रो एसटी ग्राफमा के थियो त भेलोसिटीलाई रिप्रेजेन्ट गरिरहेको थियो, त्यस्तै हाम्रो जस्तै मानौँ कि यो के हो त एउटा लाइन हो, यो ओ भयो, यो ए भयो हैन। अब यो लाइनबाट हामी खास गरेर कुन प्रकारको भौतिक परिमाणलाई यहाँ जनाउँछ त्यो कुराको बारेमा हामी छलफल गर्छौँ। जस्तै यो लाइनले के गरेको छ त एक्स एक्सिससँग बनाएको कोणलाई मानौँ कि हामी के मान्यौँ त ठिटा मानेछौँ, ठिक छ। त यहाँ पनि हाम्रो के त स्लोप बराबर के हुन्छ त यम बराबर त हाम्रो के हुन्छ त टेन अफ ठिटा हुन्छ। यो त फर्मुला हुन्छ नै, कुरा बुझेको होइन। तर खास गरेर अब हामी दुई बिन्दुको लागि जब स्लोप निकाल्छौँ, जब हामी ओए को स्लोप निकाल्छौँ यो ग्राफमा के को त ओए को स्लोप निकाल्छौँ, त तिमीहरूलाई थाहा छ स्लोप निकाल्नको लागि हाम्रो जुन दुईटा बिन्दु दिएको हुन्छ त त्यसमा के हुन्छ त वाई टू के हुन्छ त फर्मुला हाम्रो वाई टू माइनस वाई वान बट्टा एक्स टू माइनस एक्स वान, यो स्लोप हो हैन। कसको स्लोप त ओए को स्लोप निकाल्दाखेरि। तर यहाँ वाई एक्सिसमा के छ त्यो कुरा बुझ्नुपर्ने हुन्छ, कुरा बुझ्यो। वाई एक्सिसमा के छ त हामीहरूको भेलोसिटी छ, त्यही भएर के हुन्छ त यहाँ भी टू माइनस भी वान हुन्छ। अब वाई टू माइनस वाई वानको सट्टामा के भइहाल्छ त हाम्रो भी टू माइनस भी वान बट्टा के हुन्छ त टी टू माइनस टी वान हुन्छ। अर्थात् यसलाई हामीहरू डेल्टा भी भन्न सक्छौँ र यसलाई के त डेल्टा टी भन्न सकिन्छ। कुरा बुझेको होइन? त यस प्रकारले हामी के गर्न सक्छौँ त यो भिटी ग्राफमा हैन, भिटी ग्राफमा जुन हाम्रो भिटी ग्राफमा जुन कुनै पनि लाइनको जुन स्लोप आउँछ त्यो स्लोप के भइहाल्छ त delta V by delta T भइहाल्छ। कुरा बुझ्यो? अब हामी यो फर्मुलाको युज गरेर कुनै पनि लाइनको स्लोप निकाल्न सक्छौँ। अब स्लोप निकाल्दाखेरि हेर त change in velocity by change in time, यो कुन प्रकारको भौतिक परिमाणलाई रिप्रेजेन्ट गरिरहेछ दिमाग लगाऊ त। भेलोसिटीको चेन्जबाट समय भइरहेको चेन्ज भइरहेको छ। दिमाग लगाऊ त कति कति हो प्रति एकाइ सेकेन्डमा, सुन्न एकाइ सेकेन्डमा कति त भेलोसिटी चेन्ज रहल कति भेलै त प्रवेग बढिरहेछ। कुरा बुझेको होइन? हेर्न माथि हाम्रो मिटर पर सेकेन्ड छ हैन, यो यसको एकाइ मिटर पर सेकेन्डमा गयो र तल सेकेन्ड छ, त यसको एकाइ के आउँछ त मिटर पर सेकेन्ड स्क्वायर आउँछ कि आउँदैन? त जब मिटर पर सेकेन्ड स्क्वायर छ, यो मिटर पर सेकेन्ड स्क्वायर कसको एकाइ हो त हाम्रो प्रवेगको। त change in velocity by change in time यो कुन प्रकारको भौतिक परिमाणलाई रिप्रेजेन्ट गरेको छ त प्रवेगको। केलाई त प्रवेगलाई। अब तिमी यहाँबाट यो बुझ कि हाम्रो भिटी ग्राफमा केमा त भिटी ग्राफमा जुन कुनै पनि लाइनको जुन स्लोप हुन्छ नि त्यो स्लोपले कसलाई रिप्रेजेन्ट गर्छ त हाम्रो प्रवेगलाई रिप्रेजेन्ट गर्छ। जस्तै हाम्रो एसटी ग्राफबाट कसलाई रिप्रेजेन्ट गरिरहेको थियो त गतिलाई, किनकि गति बराबर S by T, change in हाम्रो के त displacement by T change in time भइरहेको थियो। यहाँ के देखिरहेको छौँ हामीहरू? यहाँ त अब यो लाइन अब यो अब माथि जानुको मतलब जस्तै कुनै गाडी चलिरहेको छ त अनि त्यो गाडी अब यो हाम्रो मानौँ कि यहाँ धेरै केही भेल्युहरू दिएको छ, 5 मिटर पर सेकेन्ड छ, यो 10 मिटर पर सेकेन्ड छ, 15 मिटर पर सेकेन्ड छ। योभन्दा पहिला हामीले के देखिरहेको थियो कि त्यो के त टाइमको चेन्जको अनुसार हाम्रो के त माथि जुन चेन्ज भइरहेको थियो त्यो डिस्प्लेसमेन्ट चेन्ज भइरहेको थियो। अब हाम्रो टाइमको चेन्जको आधारमा जब चेन्ज हुन्छ यो वाई एक्सिसमा जुन भेल्युहरू हुन्छ हैन, त्यो चेन्ज हुनुको मतलब त्यहाँ के चेन्ज हुनु हो त भेलोसिटी चेन्ज हुनु हो। कुरा बुझेको होइन? योभन्दा पहिले यो माथि जानुको मतलब के भइरहेको थियो त स्थानान्तरण। अब यो माथि जानुको मतलब के त भेलोसिटी बढिरहेको छ, चेन्ज भइरहेको छ। कुरा बुझेको होइन? ल त अब हामी त्यो ग्राफ हामीलाई त थाहै छ। अब यो ग्राफलाई अब बुझ्ने प्रयास गर्छौँ, एकछिन ध्यान दिएर सुन्ने प्रयास गरेँ। मानौँ कि हाम्रो यता टाइमको कुरा गर्दाखेरि यो 1 सेकेन्ड, यो 2 सेकेन्ड, यो 3 सेकेन्ड यसरी छ। त यो एक्स एक्सिसको जुन पोजिटिभ तर्फबाट जुन यो लाइनले जो कोण बनाएको छ त्यो स्लोप हो। अनि यो स्लोपले केलाई जनाउँछ त हाम्रो प्रवेगलाई। कुरा बुझेको होइन? त यस प्रकारले हामी बुझ्न सक्छौँ यो केलाई रिप्रेजेन्ट गर्छ त प्रवेगलाई, एक्सेलरेसनलाई रिप्रेजेन्ट गर्छ। कुरा बुझेको होइन? अब यो ग्राफमा खास गरेर यो ग्राफमा फरक फरक लाइनले कस्ता कस्ता प्रकारको प्रवेगलाई जनाउँछ। कुरा बुझेको होइन? यो लाइनले अब कस्ता कस्ता प्रवेगलाई, जस्तै हामीहरू एसटी ग्राफमा के पढेको थियो, कस्तो अवस्थामा समान गति हो, कस्तो अवस्थामा हामीहरूको प्रवेग सरी गति जिरो हुन्छ, कस्तो अवस्थामा हाम्रो नेगेटिभ भेलोसिटी हुन्छ, कस्तो अवस्थामा एक्सेलरेटिङ हुन्छ, कस्तो अवस्थामा डिएक्सेलरेटिङ हुन्छ, यो सबै कुराको बारेमा हामीले ग्राफद्वारा बुझेका थियौँ। ठिक छ। अब हामी यो ग्राफमा पनि बुझ्ने प्रयास गर्छौँ। जब हाम्रो लाइन हैन, यस्तो टाइपको सिधा हुन्छ, बिचोबिच सिधा हुन्छ। यस्तो अवस्थामा खास गरेर हैन एकदम बिचोबिच सिधा हुन्छ भने यस्तो अवस्थामा खास गरेर पुरै बिचमा आउनुपर्ने, जस्तै यस्तो लाइन छ भने अनि यो ठिटा छ भने यसमा पनि अब हामी हेर्ने विचार गर्छौँ। ल मानौँ कि खास गरेर हामी यो एक सेकेन्डको लागि एक सेकेन्डमा कति दूरी पार गरेको छ त? 5 मिटर। त्यस्तै हाम्रो 2 सेकेन्डमा दूरी पार गरेको भन्छौँ। एक सेकेन्डमा गाडीको गति, यो के हो त हाम्रो गति, यो सबै के हो त? यो 15 मिटर पर सेकेन्ड, म यहाँ एकाइ लेखिदिएको छु, कुरा बुझेको होइन? अब यो माथि जानुको मतलब त्यसको गति परिवर्तन भइरहेको छ। योभन्दा पहिले स्थानान्तरण थियो, अब के त गति छ हैन। यो के छ त हामीहरूको 10 मिटर पर सेकेन्ड छ, यो के छ त 5 मिटर पर सेकेन्ड। यो सबै सेकेन्डमा छ, हुनको लागि त म यहाँ लेखि नै दिएछु, कुरा बुझेको होइन? अब यहाँबाट बुझ्ने प्रयास गर्ने, हेर है, म अब मानौँ कि ओए को स्लोप निकालिरहेको छु, वास्तवमा ओए को स्लोप कति आइरहेको छ हैन। मानौँ कि यसलाई म बी मानिदिएँ, के मानिदिएँ त बी, अनि यसलाई ए मानेछु, ठिक छ। पहिले ओए को लागि निकालिरहेको छु म, त ओए को स्लोप, अब ओए को स्लोपले के जनाउँछ त? ओए को प्रवेग हैन। यो ओदेखि एसम्मको कुरा गर्दाखेरि हामी निकाल्दाखेरि के हुन्छ भने हाम्रो फर्मुला के हुन्छ त? एम बराबर यहाँ V2 minus V1 बटा T2 minus T1 हुन्छ, ठिक छ। त यस्तो प्रकारको लाइनले कस्ता प्रकारका भेलोसिटी जनाउँछ त्यसको बारेमा हामी छलफल गर्छौँ, अथवा कस्ता प्रकारको प्रवेग आउँछ यसको बारेमा हामी छलफल गर्छौँ। त यो हाम्रो कति कमा कति भयो भन् त? यो 1,5 भयो, अनि यो कति भयो त हाम्रो 0,0 भयो, ठिक छ। ल अब ओए को लागि हामी के निकाल्छौँ भने स्लोप निकाल्छौँ भने यो कति भइहाल्छ? 5 माइनस 5 माइनस कति भइहाल्छ त? 0, किनकि V2 minus V1 T2 minus T1, यो के हो त हामीहरूको T1 V1 हैन, यो के हो त T2 V2। त पहिले टी किन लिन्छु? किनभने पहिले टी भनेको एक्स एक्सिसलाई जनाउँछ, भी भनेको यहाँ के छ त वाई एक्सिसलाई जनाएको छ, कुरा बुझ्यो? त V2 minus V1 अर्थात् 5 माइनस 5 माइनस कति त 0, त्यो कति भयो? 5 माइनस 0 बट्टा 1 माइनस 0, 1 माइनस 0 कति आयो त हामीहरूको 5 बट्टा 1 अर्थात् 5 मिटर पर सेकेन्ड स्क्वायर आयो। किनकि माथि त मिटर, माथि भेलोसिटीको चेन्ज छ, तल समयको चेन्ज छ, त भेलोसिटीको मिटर पर सेकेन्ड हुन्छ नि, तल हाम्रो एउटा सेकेन्ड अझै छ, त मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अर्थात् अब यसरी बुझ है, यसरी बुझ कि हाम्रो ओएको जुन स्लोप निकाल्यो त्यो स्लोपमा कति प्रवेग देखिरहेछ त हामीहरू 5 मिटर पर सेकेन्ड स्क्वायर। ल अब हामी एबीको लागि निकाल्छौँ, ठिक छ, एबीको लागि निकाल्छौँ र एबीमा पनि 5 मिटर पर सेकेन्ड आयो भने हामीलाई बुझ्नुपर्छ यो लाइनले कस्ता प्रवेगलाई जनाउँछ? समान प्रवेगलाई। कस्ता प्रवेगलाई त? समान प्रवेगलाई जनाउँछ। कुरा बुझ्नु आएको होइन? अब हामी कसको लागि निकाल्छौँ त? एबीको लागि। त एबीको लागि निकाल्दाखेरि के हुन्छ त? एबीको स्लोप निकाल्दाखेरि के देखिन्छौँ हामीहरू? हेर अलिक ध्यान दिएर। त ए भनेको यो पोइन्ट हो, बी भनेको यो पोइन्ट हो। त यसको त यति आयो 1,5, यसको कति हुन्छ त? 2,10 हैन, 2 कमा कति आयो त हाम्रो? 10 आयो। ल अब एबीको स्लोप निकाल्दाखेरि हाम्रो एम बराबर भइहाल्छ V2 minus V1 बट्टा T2 minus T1। अब यहाँ त यो त हाम्रो यसको लागि त यो V1 sorry हो T1 V1 भयो, अनि यो के भयो त T2 V2, T2 V2, यहाँ T1 पहिले हुन्छ टी वाला त्यसपछि भी वाला। त यो त हाम्रो फर्स्ट बिन्दु हो नि, त्यसलाई हामी T1 V1 मान्यो नि, यसलाई के मान्छौँ त T2 V2। कुरा बुझ्यो? T1 V1 T2 V2, कुरा बुझेको होइन? त योबाट यो घटिहाल्छ किनकि यो त V2 छ, अनि यो के छ त हाम्रो V1। अब यो पोइन्टको लागि हामी यसलाई यो मानेको थियौँ नि, तर अब यो दुवैको लागि यो के हुन्छ त? यो पहिले छ यो दोस्रो छ, त पहिलेवाला त V1 नै हुन्छ नि, कुरा बुझ्यो? त यो कति भइहाल्छ? 10 माइनस 10 माइनस कति भइहाल्छ त? 5, 10 माइनस 5, त्यसपछि 2 माइनस 2 माइनस 1 कति आयो त हाम्रो? 5 बट्टा 1 कति आयो त? 5 मिटर पर सेकेन्ड स्क्वायर। त यहाँ पनि प्रवेग कति आइरहेछ त हामीहरूको? 5 मिटर पर सेकेन्ड स्क्वायर। त हामीले यसरी बुझ्नुपर्ने हुन्छ कि यो जुन लाइन देखिरहेछ यो लाइन हैन, खास गरेर यो लाइन भनेको खास गरेर हामीहरूको कस्तो त समान गतिलाई जनाइरहेको छ, सरी समान प्रवेगलाई जनाइरहेको छ। किनकि हाम्रो भिटी ग्राफबाट त प्रवेग आउँछ नि, यता पनि प्रवेग 5 मिटर पर सेकेन्ड स्क्वायर आयो, यहाँ पनि प्रवेग 5 मिटर पर सेकेन्ड स्क्वायर आयो हैन। भन्नुको अर्थ हाम्रो के त यहाँ यसरी बुझ न यसलाई, ठिटाको मान 45 डिग्री भएको अवस्थामा, कति डिग्री भएको अवस्थामा त? 45। किन? किनकि यो पुरी त 90 हो, यो पुरी के हो त हाम्रो 90। त ठ्याक्कै यो 45 डिग्रीको एङ्गल बनाउँछ यो लाइन हाम्रो एक्स एक्सिसद्वारा, त पक्का त्यो के त ठ्याक्कै बिचबाट गएको हुन्छ, हो कि होइन? कुरा बुझेको होइन? यस कारणले गर्दा यो गतिले यो कस्तो प्रकारको गति, कस्तो प्रकारको के त प्रवेगलाई देखाइरहेछ त? समान प्रवेग। समान प्रवेग माने यदि गतिको कुरा गर्दा गति त हाम्रो बढिरहेको छ नि, कुरा बुझेको होइन? समान प्रवेग उत्पन्न भइरहेको छ, के त? समान प्रवेग। ल अब हामी कुरा गर्छौँ, एकछिन अब ध्यान दिएर सुनै, यसै ग्राफमा अब हामी अझै केही एक्स्ट्रा कुरा बुझ्ने प्रयास गर्छौँ। अब ध्यान दिएर सुने यहाँबाट तिमीहरू यो कुरा तिमीहरू बुझ्यो होला होइन? यस्ता प्रकारका लाइनले कस्ता प्रकारका प्रवेगलाई जनाउँछ त? समान प्रवेग। सबभन्दा पहिला हामीले के बुझ्यौँ त? भिटी ग्राफमा हाम्रो जुन भिटी ग्राफको जुन स्लोप हुन्छ नि, भिटी ग्राफमा जुन कुनै पनि लाइनले जुन स्लोप, कुनै पनि लाइनको जब हामी स्लोप निकाल्छौँ त्यो स्लोपले कसलाई जनाउँछ त? प्रवेगलाई। कसलाई त? प्रवेगलाई। र प्रवेगमा पनि जब के हुन्छ त हाम्रो एक्स र वाई एक्सिसको ठ्याक्कै बिचबाट यस्तो लाइन गएको हुन्छ होइन? कति डिग्रीको कोण बनाएर त लगभग 45को बुझ्यो तब त यो बिचबाट गएको हुन्छ। अनि त्यस्तो अवस्थामा हामी जब के निकाल्छौँ भने यो लाइनको कुनै दुईवटा बिन्दुको यदि हामी के निकाल्छौँ भने स्लोप निकाल्छौँ भने हामी के देख्छौँ भने कि त्यो एक नासको आउँछ, अर्थात् प्रवेग के हुन्छ त? समान हुन्छ। ल यो लाइनले प्रवेग समान प्रवेगलाई जनायो, कुरा बुझ्यो? अब हामी नेक्स्ट कुरा गर्छौँ, यसमा अझै राम्रो एकदम राम्रो कुरा गर्छौँ तिमीहरूलाई। अब हेर्दै मानौ कि 2,1 थियो होइन, 2,1 थियो, यो बी थियो। ल अब म के गरिरहेको छु त? एक्स एक्सिससँग समानान्तर लिइरहेको छु। एक्स एक्सिससँग के गरिरहेको छु त? समानान्तर लिइरहेको छु। यसरी गएको छ, ठिक छ? यसरी छ यहाँ यो बिन्दुमा, ठिक छ? त यसलाई म सी मानिहालेँ। के मानिहालेँ त? सी। के मानिहालेँ त? सी। त सीको निर्देशाङ्क कति हुन्छ तिमीहरू भन्न सक्छौ होला? ए ती भन त, सी के निर्देशाङ्क कति हो त? कते कमा कते हो त सीको निर्देशाङ्क? भन्न छिटो। 4,10 हुन्छ कि हुँदैन? यो 4 भयो, यो 10 भयो, ठिक छ? त अब हामी के गर्छौँ भने बिसीमा के निकाल्छु त? स्लोप निकाल्छु। तब हेर्छु कि यसको स्लोप कति आइरहेको छ, कुरा बुझ्यो? बिसीमा हामी स्लोप निकाल्ने प्रयास गर्छौँ। त बिसीको स्लोप, बिसीको, ठिक छ? त यसको लागि जब हामी यम निकाल्छौँ त फर्मुला हाम्रो त्यही हुन्छ हैन? यो भइहाल्छ V2 minus V1 बट्टा T2 minus T1। कुरा बुझिरहेछ कि बुझिरहेको छैन? ल त V2 भनेको त हाम्रो लागि यो भयो नि लास्टवाला, अब V1 यो भयो कि भएन?
10 माइनस 1।
कुरा बुझिरहेछ नि रे?
यस।
त्यस यहाँ 1 लेखाइहालेछ, यो 2,10 हुन्छ, ठिक छ? कुरा बुझिरहेछ नि? त भी यो हाम्रो यो भयो हाम्रो के त? यो T2 V2 यता T1 V1। हामी जुन दुईटा पोइन्टको लागि लिन्छौँ त सुरुवालालाई हामी के भन्छौँ त? T1 V1, आ सेकेन्डवालालाई के भन्छ त? T2 V2। यसरी मिस्टेक भइहाल्यो, योबाट यो घट्छ कि घट्दैन? त्यसपछि योबाट यो घट्छ, कुरा बुझ्यो? अर्थात् हाम्रो के हुन्छ? 10 माइनस 10, 10 माइनस 10 बट्टा 4 माइनस 2। त टाइम त बढेको छ, टाइम त चेन्ज भइरहेको छ, तर माथि भेलोसिटी के छ त? कन्स्टेन्ट लागिरहेछ। दिमाग लगाउन, यो त माथि बढेकै छैन नि। यो कतिदेखि 2 सेकेन्डदेखि लिएर 4 सेकेन्डमा, 4 सेकेन्डसम्ममा यो अलि पनि भेलोसिटी त्यसको माथि बढेको छ? भेलोसिटी बढेको छैन। अर्थात् यहाँ भेलोसिटी के छ त? कन्स्टेन्ट छ। कुरा बुझेको छैन? भेलोसिटी बढेको छैन। योभन्दा पहिला हाम्रो दूरी बढेको थिएन, त दूरी बढेको थिएन त भेलोसिटी जिरो भइहाल्थ्यो। त यहाँ भेलोसिटी जिरो थोरै हुन्छ, भेलोसिटी जिरो हुँदैन। यहाँ यो पोइन्टमा कति भेलोसिटी छ भन् त? 10। त यहाँ पनि कति हुन्छ त? 10। यहाँ पनि कति छ त? 10। त्यो ग्राफले देखाइरहेको छ नि। It means what, हामी के बुझिरहेको छौँ कि 2 सेकेन्डदेखि लिएर 4 सेकेन्डसम्ममा भेलोसिटी के छ त? कन्स्टेन्ट छ। त कन्स्टेन्ट छ, यसको मतलब कन्स्टेन्ट भन्नु समान होइन, कन्स्टेन्ट भन्नुको अर्थ मतलब त्यतिकै भेलोसिटीले गाडी बढिरहेको छ। कुरा बुझेको होइन? यहाँ गाडी रुके त रुकेको छ, दिमाग लगा रुकेको छ गाडी। यो त हाम्रो योभन्दा पहिला हाम्रो यो के थियो त? स्थानान्तरण थियो। त्यो स्थानान्तरण भइरहेको थिएन, मतलब माथि नजानुको मतलब स्थानान्तरण हुनु कि नहुनु? त नहुनु मतलब त्यहाँ त भेलोसिटी जिरो भइरहेको थियो। तर यहाँ मानौँ कि यो पोइन्टमा यसको भेलोसिटी कति छ त? 10 मिटर पर सेकेन्ड। यो पोइन्टमा पनि कति त? 10 छ। यहाँसम्म कति छ त? 10 छ। त्यसको मतलब त गाडी चलिरहेको छैन, चलिरहेको छ, तर कस्तो गतिमा?
समान गतिमा।
समान गतिमा। कुन गतिमा त?
समान गतिमा।
समान गतिमा हो। बरु हामी यो भन्न सक्छौँ कि 10बाट 10 गर्दा 0बाट 2 त कति हो त? 0 मिटर पर सेकेन्ड स्क्वायर, किनकि यो त हाम्रो स्लोपले केलाई जनाउँछ त? प्रवेगलाई। त हामी यहाँ के भन्न सक्छौँ? यहाँ प्रवेग कति छ त? 0 छ कि भेलोसिटी 0 भन्छु? भेलोसिटी त हाम्रो 10 मिटर पर सेकेन्ड छँदैछ नि, प्रवेग 0 छ। त सिम्पल त कुरा हो नि, तिमीहरू पढेको पनि छ। के पढेछ कि जब गति समान रहन्छ त प्रवेग त ठिकै कुरा त आयो नि।
जिरो
यहाँ गति के हो त हाम्रो? समान हो, त प्रवेग त त्यतिकै 0 आयो नि। ठिक छ कि छैन कुरा? योभन्दा पहिला हामी के देखिरहेको थियो? एसटी ग्राफमा यस्तो लाइनले एक्स एक्सिससँग समानान्तर जुन लाइन थियो छैन, त्यहाँ के कन्स्टेन्ट थियो त? डिस्प्लेसमेन्ट कन्स्टेन्ट थियो, मतलब चेन्ज स्थानान्तरण भइरहेको थिएन। त जब स्थानान्तरण हुँदैन भेलोसिटी त्यतिकै 0 भइहाल्छ। यहाँ त यो लाइनले त गतिलाई जनाउँछ नि, त यो पोइन्टमा पनि 10 छ, यो यहाँसम्म 10 छ, यसको मतलब गाडी त चलिरहेको छ। तर गाडी जुन चलिरहेछ त कस्तो गतिले चलिरहेछ? कतिदेखि कति सेकेन्डसम्म? 2देखि 4 सेकेन्ड समान गतिले चलिरहेको छ। कुरा बुझिरहेछ नि? कुन गतिले त? यसको मतलब त्यहाँ प्रवेग 0 हुन्छ। त हाम्रो प्रवेग 0 यहाँ आएको आएन? कुरा बुझेको छैन? यो प्रवेग के आयो त हाम्रो 0 आयो। कुरा समझमा आएको आएन? ल, एसटी ग्राफमा सुन है, एसटी ग्राफ, यो एसटी ग्राफ छ त यसको समान गति यस्तो हुन्छ एसटी ग्राफमा। कुरा बुझेको होइन? तर भिटी ग्राफको कुरा गर्दाखेरि समान गति यो हुन्छ।
सर बिएस गरिदिनु।
भिटीको कुरा गर्दाखेरि कुरा बुझिरहेको छ कि बुझिरहेको छैन? अगर अहाँके केओ कहलकै कि एसटी ग्राफके भिटी ग्राफमे चेन्ज करैके लागि, त सबसँ पहिने बुझबै कि है कथी, ई लाइन कथीके जनाबै, किनका ध्यान सुनू। त एसटी ग्राफमे ई लाइन कथीके जनाबै से कहू त? समान गतिके। आब एहिके ऑप्शनमे अहाँके आब एहिके कथी भिटी ग्राफमे चेन्ज करे लागि, त सबसँ पहिने अहाँके ई दिमाग लगाबऽ पड़तै कि एसटी ग्राफमे ई लाइन कथीके जनाबै त? समान गतिके। त आब अहाँके चारिटा ऑप्शन देलकै, चाहे कतनो ऑप्शन देलकै, त अब अहाँ दिमाग लगबै कि भिटी ग्राफमे समान गति केहन होइ से बुझे पड़तै ने। त भिटी ग्राफमे मानिके चलू ई भिटी ग्राफ है, भिटी ग्राफ है, त भिटी ग्राफमे समान गति है आँय? ई भिटी ग्राफमे कथी कहै छै, ई समान गति है? भिटी ग्राफमे ई है समान गति। कैला? कैला कि अइया त ऊपर जानाइके मतलब भेलोसिटी बढ़नाइ भेलै, लेकिन अइयासँ लऽ कऽ अइया तक भेलोसिटी बढ़लै। जेना ई 15 मीटर पर सेकेंड है तऽ ओते तक एते सेकेंड तक कथी रहलै तऽ 15 ही रहलै। एहिके मतलब एसटी ग्राफमे ई समान गति है तऽ भिटी ग्राफमे ई समान गति है। बात समझ गेलै? एहिके मतलब एसटी ग्राफके कथी भिटी ग्राफमे चेंज कर लागि तऽ एहिमे से कोन ऑप्शन ठीक होतै अहाँके? फर्स्ट वाला। ई तऽ भेलै प्रश्न, ठीक हबे, ई भेलै अहाँके प्रश्न। एकर जे एसटी ग्राफके भिटी ग्राफ केहन बनतै तऽ अपना सब कथी कहबै? ई बनतै। कैला? कैला कि अहूमे कथी तऽ अहाँके भेलोसिटी 0 है एसटी ग्राफमे, आ अहुओ तऽ भेलोसिटी 0 कहा गेलैए, ई गत सॉरी भेलोसिटी 0 कहा गेलै। ई केहन गति तऽ अहाँके समान गति, यूनिफॉर्म भेलोसिटी कथी तऽ अहाँके एसटी ग्राफमे तऽ यूनिफॉर्म भेलोसिटी ही नहीं है। तऽ आब यूनिफॉर्म भेलोसिटी तऽ एहिमे कथी ई तऽ नहीं है, ई तऽ समान प्रवेग है, आ ई तऽ ऋणात्मक प्रवेग होतै से बात अपना सब पढ़बे करबै। तऽ ई कथी तऽ अहाँके, ई कथी तऽ अहाँके यूनिफॉर्म भेलोसिटी। कैला कि एहि भेलोसिटी कथी तऽ कॉन्स्टेंट कथी तऽ कैला कि ऊपर गेलै नहीं। बात समझ कि नहि एलै? तऽ ई लाइन कथी जनलकै एसटी भिटी ग्राफमे ई लाइन कथी जनलकै तऽ अहाँके प्रवेग 0 कहि सकै छियै, लेकिन गति कथी कहबै तऽ समान। कैला कि समाने गतिमे तऽ प्रवेग 0 होइ ने। बात समझमे आयल कि नहि? समान गतिमा प्रवेग के हुन्छ त? 0 हुन्छ। कुरा बुझ्यो? मानू कि यो लाइन अब यसरी यहाँबाट यसरी बुझ न, यो टी थियो होइन, यो लाइन अब यहाँबाट यो 5 सेकेन्ड होइन, यहाँबाट यसरी आयो। अब यहाँ अब के हुन्छ, अब हाम्रो के हुन्छ हेर त। अब एक्स एक्सिसले अब कस्तो कोण बन्यो, पोजिटिभ कि नेगेटिभ बनिरहेछ? सरी नेगेटिभ, 90 डिग्रीभन्दा ठुलो कि सानो बनिरहेछ? त जबसम्म 90 डिग्रीभन्दा सानो बन्छ तबसम्म हाम्रो पोजिटिभ मेलो आउँछ। अब जसरी हामी यसरी तानेछौँ, यो एक्स एक्सिसको पोजिटिभवाला पार्ट लिएछौँ, त यो एङ्गल हेर त, यो एङ्गल 90 भन्दा ठुलो छ कि सानो छ? यदि यस्तो हुन्थ्यो तब 90 डिग्री हुन्थ्यो। यो त यहाँदेखि यहाँसम्म यसरी फैलिएको छ। यसको मतलब के छ त? Theta is greater than 90। त जब 90 आयो त्यसको मान नेगेटिभमा आउँछ कि पोजिटिभमा आउँछ? नेगेटिभमा आउँछ। आ एसटी ग्राफले के दिन्छ त? सरी भिटी ग्राफले के दिन्छ त? प्रवेग। जस्तै हाम्रो के थियो, अब तिमीहरूलाई म सटिकमा सम्झाइदिन्छु, एकदम सटिकमा, यहाँ ध्यान दिएर सुन है। जस्तै यो एसटी ग्राफ छ, के छ त? ST graph. त एसटी ग्राफमा कुनै पनि लाइनले कसलाई रिप्रेजेन्ट गर्छ त? भेलोसिटीलाई। केलाई त? आ त्यस्तै हाम्रो के त भिटी ग्राफमा कसलाई रिप्रेजेन्ट गर्छ त? प्रवेगलाई। त यसरी बुझ त, यो लाइनले के देखायो त? समान गति। त त्यस्तै यो लाइनले के देखाउँछ त? समान प्रवेग। सजिलो कुरा हो। कुरा बुझेको छैन? यो समान त्यो समान। त्यस्तै यो के देखाउँछ त हामीहरूको? के जिरो, भेलोसिटी जिरो। यसमा एसटी ग्राफ छ त यहाँ भेलोसिटी जिरो, त यहाँ यो भिटी ग्राफ छ त के जिरो? प्रवेग जिरो। एकदम सिम्पलसँग बुझिरहेछ, कुरा बुझ्यो? त्यसपछि यसरी आउँछ त के जिरो, सरी के नेगेटिभ, भेलोसिटी नेगेटिभ। एसटीबाट त भेलोसिटी आउँछ नि, त यसमा जब हामी यसरी आउँछौँ त के नेगेटिभ? प्रवेग नेगेटिभ। मतलब एक्स यो हाम्रो के त रिटार्डेसनलाई गतिह्रासलाई देखाइदिन्छ। कुरा समझमा आएको आएन? यसरी बुझ्ने, यसबाट भेलोसिटी निस्किन्छ त यो भेलोसिटी समान भयो, यसबाट यदि प्रवेग आउँछ त यो प्रवेग समान भयो। यसरी बुझ्ने। यो लाइनमा के त भेलोसिटी, यसकोबाट भेलोसिटी निस्किन्छ, भेलोसिटी जिरो भयो, त यो ग्राफबाट के त यो ग्राफबाट के त प्रवेग आउँछ त यो यहाँ के जिरो भयो त प्रवेग जिरो। यो पोजिटिभ भेलोसिटी, त यो पनि के त पोजिटिभ एक्सलरेसन। कुरा बुझ्यो? एक्सलरेसन भयो नि। अब ठिक छ, लाइनले हाम्रो समान प्रवेगलाई जनाउँछ, त्यो बेग्लै कुरा हो, तर आउँछ पोजिटिभमा कि नेगेटिभमा? त्यस्तै यहाँ गति केमा आउँछ त? पोजिटिभमा। त्यस्तै हाम्रो यो लाइनले के जनाउँछ त? नेगेटिभ भेलोसिटीलाई, होइन? मतलब पछाडितिर गाडी के त पछाडितिर जुन डाइरेक्सनमा गएको छ फेरि त्यही पछाडितिर त्यो डाइरेक्सनमा आउनु, नेगेटिभले त डाइरेक्सनलाई देखाउँछ नि। त्यसपछि यहाँ नेगेटिभ भेलोसिटीले जनाउँछ त फेरि यहाँ नेगेटिभ केलाई जनाउँछ त? प्रवेगलाई जनाउँछ। यसरी बुझ्ने तिमीहरू। कुरा बुझेको होइन? बात सम्झायो क्या? जते काममा कति त भेलोसिटी देखाउने है, जना भेलोसिटी पोजिटिभ त एक्सलरेसन पोजिटिभ, भेलोसिटी जिरो त एक्सलरेसन जिरो, भेलोसिटी नेगेटिभ त एक्सलरेसन नेगेटिभ। कुरा बुझ्नुमा आएको होइन? यसरी बुझ्नुपर्ने हुन्छ हामीले। समझमा आइरहेछ होला? हो, कहिले काहीँ चेन्ज गर्नको लागि भन्छ, एसटी ग्राफ दिएको हुन्छ अनि एसटी ग्राफबाट तिमीलाई भिटी ग्राफमा चेन्ज गर्नुपर्छ त दिमाग लगायो है, त्यहाँ दिमाग के लगाउने कुरा बुझ्यो? एसटी ग्राफबाट पहिले बनियो के? जना हम अहाँके सम्झलियै ई एसटी ग्राफको कथी त समान गति है, त भिटी ग्राफमा समान गति एहने होती से कहू त? समान गति त यी जनत कि भेलोसिटी जिरो होई, अथी कथी एक्सलरेसन जिरो होई, त जहिया एक्सलरेसन जिरो तहिया समान गति होती नि। त अहाँके कति कुछ मायनेमे अगर मान के चलू एसटी ग्राफके भिटी ग्राफमे चेन्ज करके लागि त चेन्ज करि सकै छी करि सकै छी? पहिले दिमाग लगा लेबै कि कथीके दिमाग लगेबै कि वैसे जेना उ लाइन कथीके जनौबी, समान गतिके जनौबी है कि समान कथी भेलोसिटी जिरोके जनौबी है, कथीके जनौबी। कभियो काल अहाँके भिटियोके एसटीमे चेन्ज करैके रहतै आ कभियो काल एसटीओके भिटीमे चेन्ज करैके रहतै, तऽ ई करि सकै छी नहि करि सकै छी अहाँ सब कहू? बात समझ आयल कि नहि आयल? ल एउटा हाम्रो बाँकी थियो, यसको लागि हामी निकाल्छौँ त हामीलाई यहाँ कति आउनु पर्यो? नेगेटिभ प्रवेग आउनु पर्यो कि पोजिटिभ आउनु पर्यो? यहाँ नेगेटिभ आउनु पर्यो, किनकि हाम्रो स्लोप जुन छ टेन थिटाको जुन मान छ त्यो के आइरहेछ त 90 भन्दा बढी, त टेन अफ थिटा 90 भन्दा बढी त माइनसमा भेल्यु आउँछ। यसको मतलब के, यहाँ जब हामी दुई बिन्दुको लागि निकाल्छौँ के त स्लोप, दुई बिन्दुको फर्मुला लगाएर यो यहाँदेखि यहाँसम्मको कुरा बुझ्यो त हामीले के पाउँछौँ यहाँ नेगेटिभ एक्सलरेसन पाउँछौँ, अर्थात् गति ह्रासलाई पाउँछौँ। कुरा बुझ्यो? अब निकालेर म देखिरहेको छु यो बिन्दु कति कमा कति भइहाल्छ भन त, कसले भन्न सक्छ? तिमीहरू भन त, यी बिन्दु कति कमा कति सक्छ? यी बिन्दु ई एकर नाम सी छ त एकर नाम हम डी धर्दैछ, कति धर्दै त डी। अब हेर यो ठिटा थियो होइन, यसरी बुझेको यो के हो त डी। यो डी बिन्दु कति कमा कति हुन्छ? 5 कमा 10। पहिले तिमी हेर यो कति सजिलो कुरा छ। सबभन्दा पहिले के गर्ने त एक्सलाई हेर्ने कि कतिसम्म गएको छ, त एक्स 1 2 3 4 5 सम्म गएछ त यो त 5 त भइहाल्यो, ठिक छ, यो त 5 त भइहाल्यो नि। It means what कि हाम्रो टाइम 5 सेकेन्ड भएछ यहाँ, ठिक छ। र माथि गएको छ यो त यहीँ रुकेको छ नि, यो बिन्दु त माथि गएकै छैन नि। जस्तै म यहाँ हेर्थेँ त भन्थ्यो कि सर यो यहाँ 4.5 कमा केही हुन्थ्यो, तर यो त यहाँ आइसकेको छ नि। यसको मतलब त फेरि त्यही मतलब त्यही आइहालेको छ, जिरोमा आइसकेको छ। त 5 कमा के भइहाल्छ त हाम्रो यो जिरो भइहाल्छ। कुरा बुझ्यो? यो त 4 कमा 10 छँदै थियो, दिमाग लगाउन। अब यो 4 सेकेन्डबाट 5 सेकेन्डमा त आएको छ, यसको कति सेकेन्ड परिवर्तन भएछ त 1 सेकेन्ड। तर 10 मिटरबाट 0 मिटरमा आइसकेको छ, यसको मतलब गति घटेको होला कि बढेको होला? रे 10बाट 0मा आउनु घटेको होला नि। त अब यसको म यो सिडीको स्लोप निकाल्दाखेरि यहाँ पक्का हाम्रो अब सिडीको स्लोप निकाल्यो, ए यसमा जसको जुन पनि लाइनको स्लोप निकाल्छौँ त त्यसले त प्रवेगलाई जनाउँछ नि। यो ग्राफमा कुनै पनि के को निकाल्छौँ हामीहरू त स्लोप निकाल्छौँ त कसलाई जनाउँछ यो भिटी ग्राफमा त प्रवेगलाई जनाउँछ नि। त ल म निकाल्छु कसको स्लोप, अब त कसको स्लोप निकाल्छु त अब?
सिडीको लागि, के को लागि त? सिडीको लागि। ध्यान दिएर सुन तपाईँ यहाँ तिमीहरू, कत्रो छिटो घन्टी लागिहाल्छ। तिमीहरू भोलिदेखि के गर्ने, यो आउनुभन्दा पहिले यो सबै काम गरिहाल्ने। 10 क्लासवालाहरू कसरी गरिहाल्छ? अरे अलिक ध्यान सुन, जा फेरि म छित्रै कोरिदिएछु। ल सिडीको लागि एकैछिन सुन है, एकैछिन निका सुन्नु। ए कसको निकाल्छ तब हामीहरू? सिडीको स्लोप, सिडीको झुकाव। स्लोप भनेको झुकाव हो। झुकावले हामीलाई के त भिटी ग्राफमा कसलाई रिप्रेजेन्ट गर्छ त? प्रवेगलाई। ए त के हुन्छ त हाम्रो एम बराबर V2 minus V1 बटा के त T2 minus T1। त V2 को भ्यालु ए फर्स्ट पोइन्ट है, सेकेन्ड पोइन्ट। त V2 केकरा लेबै? निचका वाला के लेबै कि ऊपर वाला के लेबै? V2 केकरा लेबै? एहि वाला में से कि ऊपर का वाला में? सुरु यहाँ एना करै त ई भेलै V2 न। त V2 कति 0 भऽ गेलै। कति भेल त अहाँके? 0 नै भऽ गेलै। V2 वाला कभी भी सेकेन्डमे रहै, मतलब V वाला, कैला कि त सेकेन्डमा होबी न। त 0 माइनस कति हुन्छ त? 10, ठिक छ। ल आ त्यसपछि टाइम त 5 माइनस 4, ठिक छ। त 0बाट 10 गयो त माइनस 10, बाट 1, त कति आयो हाम्रो एम बराबर कति आयो त? Minus 10 metre per second square. ल अब यमको value minus 10 metre per second square मतलब के भयो त? ए बराबर प्रवेगलाई जनाउँछ नि, ए बराबर minus 10 metre per second square. यसको मतलब के भयो त? ए यो 10 मिटर पर सेकेन्ड स्क्वायर माइनसमा आएको छ, यसको मतलब के त? अब हाम्रो 4 सेकेन्डबाट 5 सेकेन्डमा जब आएको छ नि गाडी, हैन, गाडी यहाँबाट यहाँ आएको छ कि भन्नुको अर्थ यहाँबाट यहाँ आएको छ, हैन। 4बाट कति सेकेन्डमा आएको छ त? 5 सेकेन्डमा आएको छ। त यसको गति के भएछ त? गति घटेको छ, हैन। गति घट्ने दर नै के छ हाम्रो? गति ह्रास। त यो ए किन त्यत्रो बोल्छ? यो सिडीमा जब हामी के निकाल्यो भने, स्लोप निकाल्यो भने माइनसमा आयो, यसको मतलब यो कस्तो प्रकारको प्रवेगलाई जनाएको छ त? नेगेटिभ प्रवेगलाई। केलाई त? नेगेटिभ प्रवेगलाई। कुरा बुझ्नु आएको होइन? त यस प्रकारले तिमीहरूलाई म यहाँ के भनेछु, ए हामी एसटी ग्राफको साथसाथै भिटी ग्राफको पनि छलफल गरेँ र भिटी ग्राफमा तिमीहरूलाई के बताएको छु भने भिटी ग्राफमा समान प्रवेग, त्यसपछि असमान प्रवेग। जस्तै मानौँ के समान प्रवेग त हाम्रो यो भयो, ठिक छ। यो त हाम्रो मानौँ कि भिटी ग्राफमा यो समान प्रवेग छ नि। यो लाइनमा यदि यो लाइन यदि टेढो मेढो भइहाल्छ भने, यस्तो भइहाल्छ भने, अथवा यो लाइन यसरी गएको हुन्छ है, यसरी गएको हुन्छ भने यो समान प्रवेग कहलाउँछ? किनकि यो एङ्गल कति हुनु पर्यो त,
45 डिग्री।
हैन? ठ्याक्कै समान प्रवेग कहाँ हुन्छ? जस्तै यो 1 छ, यो 2 छ, त यो अलिक टाढा गइहाल्छ, कुरा बुझेको होइन? अथवा यो लाइन टेढो रहन्छ त हामीलाई समान प्रवेग कहाँ हुन्छ? समान प्रवेग भन्नुको त एकदम ठिक बिचबाट गएको हुनुपर्ने हुन्छ, हैन? प्रत्येक सेकेन्डमा एक नासको गतिमा परिवर्तन हुनु पर्यो, कुरा बुझेको होइन? त यो त मानौँ कि हामी यो यसलाई हामी के भन्छ त? समान प्रवेग, के भने त? समान प्रवेग। त्यसपछि प्रवेग 0, यहाँ पोजिटिभ प्रवेगको कुरा पनि हामी भन्न सक्छौँ, यहाँ प्रवेग 0 को कुरा गर्न सक्छौँ, यो नेगेटिभ प्रवेग के त हाम्रो नेगेटिभ प्रवेगको कुरा हामी भन्न सक्छौँ। यस प्रकारले हामी यस प्रकारले के त एसटी ग्राफ र भिटी ग्राफमा हाम्रो जुन लाइनहरू आउँछ त्यो लाइनहरूले कस्ता कस्ता प्रकारका प्रवेगलाई अथवा गतिलाई जनाउँछ भन्ने कुरा हामी बुझ्यौँ। ल तिमीहरूलाई चेन्ज गर्नको लागि पनि भन्छ, तिमीहरूलाई पढ्ने विचार छैन गइहाल एउटा पागलहरू कहीँको त।
अपने पढ़े नहीं, हमरा पढ़े दे यार।
फसा दी सब
एकछिन पनि तिमी राम्रोसँग कुरा बुझ्दिन, पुरीको पुरी कुरा यहाँ सुरुदेखि लास्टसम्म भनिरहेको छु, कम्पेयर गरेर पढाइरहेको छ, बिचमा हल्ला गर्छ।
एकछिन पनि
सर कतो नहीं बुझना।
पागल के बुझ्छ? केही बुझ्दिनँ, केहीले पनि बुझ्दिनँ।
फसा दी।
कारण छ नि, एकटा बुझ्ने प्रयासै गर्ने कहाँबाट बुझ्छ? कि बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ।
वहाँके
सुरुदेखि प्लान बनाइसकेको छ कि मलाई पढ्नै छैन, जति राम्रोसँग भने पनि म ध्यानै दिँदिनँ।
चाही के वर्दी के लागल।
यस्तै समस्या छ के 10 क्लासमा त यही समस्या रहन्छ तिमीहरूको। यहाँ म कसरी राम्रोसँग सम्झाउने प्रयास गरिरहेको छु कि कमसेकम बुझ्छ, अब बिचमा तिमीहरू डिस्टर्ब गर्न सुरु गरिदिन्छ। कुरा बुझ्यो? ल तिमीहरूलाई म केही एक्जाम्पलहरू अब देखाउँछु भोलिको क्लासमा, देखाएर एसटी ग्राफलाई भिटी ग्राफमा र भिटी ग्राफलाई एसटी ग्राफमा चेन्ज गरेर, अनि त्यसपछि हाम्रो यो ग्राफका कुराहरू समाप्त भइहाल्छ। यसबाट हिसाबहरू यदि सोध्यो भने तिमीहरू बनाउन सक्छौ कि सक्दैनौ?
सर।
हो। ल यस प्रकारले यस्तो छ, मानौँ कि यो ग्राफ दिएको छ, अब कुन लाइनले के केलाई जनाउँछ तिमीहरू लेख्न सक्छ नि। जस्तै यो समान, यो मानौँ कि यो गति समय ग्राफ छ, त्यो समान प्रवेगलाई जनाउँछ, यो प्रवेग 0 भनेको समान गतिलाई जनाउँछ। कुरा बुझ्यो? फेरि के गर्छ त यसरी टाइट अलिक टेढो छ असमान प्रवेग, त्यसपछि फेरि यहाँ रिटार्डेसनलाई जनाउँछ, फेरि प्रवेग जिरो भन्नुको समान गति, अनि फेरि समान गति, सरी समान प्रवेग गति भनिरहेको छु। कुरा बुझ्यो? हाम्रो कस्तो प्रकारको ग्राफ हो, एसटी ग्राफ हो कि भिटी ग्राफ हो, त्यसको आधारमा। कुरा बुझेको छैन? तब यो ग्राफहरूले के कस्ता कस्ता प्रकारका लाइनले के कस्ता प्रकारका भौतिक परिमाणलाई रिप्रेजेन्ट गर्छ तिमीहरू बुझ्न सक्छौ होला। ल, त्यसपछि अब भोलिबाट हामी कुरा गर्छौँ के को बारेमा त, इनर्सियाको बारेमा। यहाँबाट फेरि अब हामीहरूको ग्राफ थियो होइन, अलिक बोर्डमा सम्झाउनु पर्ने कुराहरू थियो। अब इनर्सियामा धेरै कुरा हामी पढ्छौँ, जस्तै पङ्खाको स्विच अफ गर्दाखेरि पङ्खा किन चलिरहन्छ, हो त्यस्ता प्रकारका कुराहरू हामी छलफल गर्छौँ।
किन चलिरहन्छ?
कुरा बुझ्यो? धेरै प्रकारका कुराहरू यसमा आउँछ। ल, भोलिको।